1928 अस्ट्रेलियाको कुनै ठाउँमा एकजना बालक जन्मिन्छ जसको नाम बब एडमसन राखिन्छ। 15 वर्षको उमेर नपुग्दै सङ्गत यस्तो पर्छ, रक्सी नखाई नहुने साथीहरूको माझमा फस्छ यो केटा। अरूले के खाए कति खाए हामीलाई थाहा हुने कुरा भएन, तर यो केटाले कति खाए त्यसको पाइ पाइको हिसाब इतिहास बन्छ। रक्सी नखाई केही पनि गर्न नसक्ने अवस्थामा पुग्यो, त्यसलाई एडिक्सन। एडिक्टेड भएपछि त्यही हुने सिलसिलामै उनले जागिर पनि खाएका हुन्, जागिर त खान नै पर्यो। एउटा जहाजमा जागिर खाए, त्यसकारण पछि उनको नाम सेलर पनि थपियो। र धेरै पिउने गरेपछि जहाज पनि त्यहाँ पनि काम गतिलो भएन, जसको परिणामस्वरूप उनलाई जागिरबाट निकालियो। संसारभर प्रसिद्ध एउटा संस्था छ, रक्सियाहरूलाई रक्सीबाट बाहिर आउनको लागि ट्रेनिङ दिने एउटा संस्था छ जसलाई AA भनिन्छ, अल्कोहल एनोनिमस। यो वर्ल्डको सबै ठाउँमा छ, प्राय सबै देशमा। AA, alcohol anonymous. पछि उनलाई त्यतै जोइन गराइयो अल्कोहल एनोनिमसमा, र त्यहाँका डक्टरहरू उपचार, ट्रेनिङ आदि इत्यादिको कारण उनी रक्सीबाट बिल्कुलै बाहिर आए। तर समस्या के त भन्नाले बाहिर आइसकेपछि फेरि साथी त उही रक्सियाहरूको, जड्याहरूको या ड्रग एडिक्टहरूको समस्या ड्रगभन्दा पनि ठुलो सङ्गत हुन्छ। ड्रग त उनले कुनै पोइन्टमा छोड्लान्, रक्सी त उनले कुनै पोइन्टमा आएर छोड्लान् पनि, तर छोडिसकेपछि साथीहरू छोड्न सक्दैन। त्यो साथीहरू सङ्गतको कारणले गर्दा उनको ड्रग एडिक्सन या रक्सीको एडिक्सन, इभन चुरोटको एडिक्सन, whatever it is, त्यो कहिल्यै छोड्दैन। एडिक्सनको कारणले होइन, सर्कलको कारणले गर्दा। यो कुरा उनले राम्ररी बुझेका या उनलाई बुझाइएका, यदि तिमीले सर्कल बदल्न सकेनौ या साथी सङ्गत बदल्न सकेनौ भने तिमी फेरि फेरि पनि अहिले छुट्छ, अहिले यहाँबाट बाहिर आएको हुन्छ र फेरि यो कुरा त दोहोरिन्छ, तिमीलाई के गर्छौ? त्यसपछि उनले सङ्गत बदल्न कोसिस गरे। याद राख्नुहोस् यो कुरा, तपाईँको जीवनको सबभन्दा ठुलो समस्या तपाईँले भोगिरहनु भएको समस्या होइन, तपाईँको सङ्गत हो। त्यो सङ्गतले त्यो समस्यामा तपाईँलाई फसाउन मद्दत गरिरहेको हुन्छ। खैर, उनले सङ्गत बदल्ने सोचमा अब ए रक्षाको ठाउँमा उनले आध्यात्मिक धार्मिक मान्छेहरू खोज्न थाले। जन्मेका अस्ट्रेलियामा, परिवार क्रिस्चियन, त्यसकारण उनले अस्ट्रेलियामा रहेका चर्चहरू अनि उनीहरूको पनि मिस्टिक शाखाहरू, रहस्यवादी शाखाहरू हुन्छन् जो बढी उदार, बढी आध्यात्मिक हुन्छन्, धार्मिक भन्दा बढी आध्यात्मिक हुने शाखाहरू क्रिस्चियनिटीमा पनि छन्, जसलाई क्रिस्चियन मिस्टिसिजम भनिन्छ। यस्ता यस्ता संस्थाहरूसँग पनि उनी जोडिन पुगे। तर जहाँ जति जोडिए पनि उनको प्यास, अध्यात्मको प्यास, रक्सीको प्यास घट्दै गयो, अब अध्यात्मको प्यास बढ्दै गयो। त्यो अध्यात्मको बढ्दै गएको प्यास, किनकि अध्यात्म सकारात्मक नशा हो, रक्सी नकारात्मक अध्यात्म हो। किनकि दुवैले दुःखमुक्त गर्छ, दुवैले दुःखमुक्त गर्ने। अतः यो केटोको अब आध्यात्मिक प्यास बढ्न थाल्यो, जुन प्यास शान्त फेरि त्यो क्रिस्चियन चर्चहरूले गर्न सकेनन्। उनको प्यास गहिरिँदै गयो, खोज जारी रह्यो। अध्यात्मको खोजमा संसारभरका मान्छेले खोज्ने पूर्व हो, पूर्वमा पनि विशेष भारत हो, र उनी भारततिर हानिए। भारतमा त्यो बेला महर्षि महेश योगीको नाम सबभन्दा बढी चर्चामा थियो, जसले TM अथवा ट्रान्सेन्डेन्टल मेडिटेसन संसारभरका मान्छेलाई सिकाइरहेका थिए। त्यता पनि जोडिए उनी। अनि महाराष्ट्रमा त्यो बेला स्वामी मुक्तानन्द विश्वविख्यात भइसकेका थिए, उनकहाँ पनि संसारभरका मान्छेहरू जाने गर्थे, उनी त्यहाँ पनि पुगे। यसरी भारतमा उनको प्रवास रह्यो झन्डै 16 वर्ष। कति रे? 16 वर्ष भारत प्रवासमा उनी रहे। तर यो सबै समय उनले आध्यात्मिक गुरुहरूको खोजमा, आश्रममा, ध्यानमा र आध्यात्मिक साहित्य शास्त्र अध्ययनमा बिताए। चर्चमा भन्दा उनलाई यहाँ धेरै राहत मिल्यो, उनी धेरै माथि पुगेको अनुभव भयो चेतनाको स्तरमा। तर इन्लाइटनमेन्ट जसलाई भनिन्छ, मुक्ति जसलाई भनिन्छ, त्यो भने प्राप्त भइरहेको थिएन। 16 वर्ष बिताइसक्यो। अनि यही बेला फेरि चर्चामा आएको एउटा नाम, एउटा किताब विश्वविख्यात भइरहेको थियो अध्यात्मको शिखरको रूपमा, you are that. त्यो किताब निसर्ग दत्त महाराजको टकलाई कुनै विदेशीले अनुवाद गरेर निकालेका थिए। निसर्ग दत्त महाराजको बारेमा हिजो हामीले सुनिसक्यौँ र उनको यो किताब त्यो बेला तहल्का मचाइरहेको थियो दुनियाँमा, अहिले पनि। र यो किताब उनको हातमा पर्छ। त्यसपछि उनी हानिन्छन्। अब निसर्ग दत्त महाराज बम्बे। निसर्ग दत्त महाराज कहाँ पुग्दासम्म उनले क्रिस्चियन प्र्याक्टिसहरू, उनले मुक्तानन्दले दिनुभएका साधनाहरू, महर्षि महेश योगीले दिनुभएको ट्रान्सेन्डेन्टल मेडिटेसन र अन्य गुरुहरू, अन्य शास्त्रहरू, एक किसिमबाट उनी सबै कुराबाट जानकार, सबै कुरामा जानकार भइसकेका थिए। एक किसिमबाट उनी आध्यात्मिक रूपमा, धार्मिक रूपमा विद्वान भइसकेका थिए 16 वर्ष। तर विद्वान हुनु बेग्लै कुरा, जान्नु बेग्लै कुरा, जाग्नु बेग्लै कुरा, यो दुई कुरा हो। जान्नु बेग्लै कुरा, जाग्नु बेग्लै कुरा। धेरैले शास्त्र पढ्छन्, प्रवचन सुन्छन्, जान्छन् धेरै कुरा। धेरैले ध्यान सिक्छन्, योग सिक्छन्, तन्त्र सिक्छन्, मन्त्र सिक्छन्, यन्त्र जान्छन्, त्यो बेग्लै कुरा। तर जाग्नु बेग्लै कुरा, किनकि जति जति जानियो त्यति त्यति हाम्रो अहङ्कार पनि प्रबल हुँदै जाँदो रहेछ। अहङ्कार, इगो, मैले त यति पढेको छु, मैले त यति जानेको छु, मैले त यति ध्यान गरेको छु, ऊ सङ्ख्या गन्दै बस्दो रहेछ। अनि दुःखको फाइनल कारण यही अहङ्कार हो। के हो रे? इगो। याद राख्नुहोस्, हामीसँग दुई, हाम्रो आइडेन्टिटी, दुई आइडेन्टिटी छन्, इगो अहङ्कार र आत्मन, अहम र आत्मन। आत्मन भनेको मेरो मूल स्वरूप, अहम भनेको त्यसको बदलामा आत्मन जस्तै अहङ्कारले काम गरिदिन्छ। जस्तै अहङ्कारले के भन्छ, यो मेरो देश, कसको? मेरो, म भनेको अहङ्कार। यो मेरो लोग्ने, यिनी मेरा लोग्ने, यिनी मेरा स्वास्नी, यिनी मेरा छोरा, यो मेरो जात, यो मेरो धर्म, यो मेरो पैसा, यो मेरो बुद्धि, यो मेरो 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 गर्ने को? इगो। समस्या त्यो हुन्छ। अनि यो ध्यान गरेर इगो जाँदैन, बरु बलियो हुँदो रहेछ कि मैले धेरै ध्यान गरिसकेँ। ध्यानले हिलिङ गरिरहेको हुन्छ उसलाई, तर इगो झन् बढाइरहेको हुन्छ। आखिर मुक्त हुनुपर्ने यही इगोबाट हो। मिस्टर सेलर बबको पनि हालत त्यो थियो, जान्न त धेरै जानियो, उनको रक्सीप्रतिको मोह त कहिल्यै भङ्ग भइसक्यो, केही छैन, धार्मिक पनि भइसके, ध्यानी पनि भइसके, तर इगो गएकै होइन। इगो त झन् प्रबल, मैले त यति सिकेको छु। अनि त्यो इगोले दुई काम गर्दो रहेछ, एउटा अरूलाई चाहिँ मान्छे नगर्ने, अनि अरूलाई मान्छे नगर्ने मान्छेलाई अरूले पनि मान्छेको नगन्दो रहेछ। फेरि दुवैको चेपमा इगो पर्दो रहेछ, परिणाम दुःख। दुःख त छँदैछ, रक्सी पो छुट्यो, दुःख त छुटेन। रक्सी छुट्यो, स्वास्नी छुट्यो, छोराछोरी छुट्यो, सबै छुटे, तर दुःख अझै छुट्यो। यही दुःखले उसलाई डोर्याउँदै निसर्गदत्त महाराजको चरण कमलमा ल्याइदिन्छ। अब निसर्गदत्त महाराज कहाँ आउँदा उनको बुझाइ के थियो भने, यो महाराजले मलाई एउटा स्पेसल ध्यान दिने होला, जो अहिले मैले नगरेको, अहिलेसम्म नगरेको, स्पेसल कुरा कुनै बताउने होला जो मैले 16 वर्षको अवधिमा नपाएको, एउटा स्पेसल। किनकि पाउनु त सबै पाइसकेँ, सबै जानकारी पनि भइसक्यो, अब सबै जानकारी भएको त्यही दोहोऱ्याइदियो भने त अहङ्कारै प्रबल हुन्छ, ए मलाई पहिल्यै थाहा छ भन्ने हुन्छ। त्यसकारण उनको बुझाइ, उनको अहङ्कारकै बुझाइ हो त्यो के अब मलाई स्पेसल केही चाहियो, म पुरानो साधक हुँ नि भन्ने भ्रम। 6 महिना साधना गर्ने, 2 वर्ष साधना गर्ने साधकलाई साधिकालाई त हुन्छ भने यिनी त 16 वर्ष। त्यसकारण उनलाई अहङ्कार नहुने कुरा भएन, अहङ्कारको त शिरोमणि हुन् उनी। उनले त 101 महर्षि महेश योगी, इन्टरनेसनल्ली रेपुटेड मान्छे, स्वामी मुक्तानन्द, भयानक नाम थियो त्यो बेला, भयानक तामझाम थियो त्यहाँ आश्रममा। अब यहाँ यिनी बम्बईमा आउँदाखेरि एउटा सानो कोठामा थोरै शिष्यहरूको माझमा निसर्गदत्त महाराज कतै कतै च्याटेको लुगा पनि लाएर बसिदिने, उसलाई मतलबै नभएको, सिम्पल मान्छे, धोती नै लाएर बस्दिने सिम्पल मान्छे, कहिलेकाहीँ मैलो धैलो हुँदा पनि मतलब नगर्ने, भेरी सिम्पल। सुरुमा त उनलाई शङ्कै लाग्यो, यो मान्छे कस्ता कस्ता महापुरुषसँग सङ्गत गरिरहेको, यो त बिडी बेच्ने चुरोट बेच्ने अझै पसल छ यिनको, यहाँ के होला र मैले सिक्ने हो कि यिनलाई नै सिकाउनु पर्ने भन्ने पनि अहङ्कार जाग्छ फेरि। इन्ट्रेस्टिङ। महाराज त्यहाँ थोरै मान्छे, किनकि कोठै सानो छ, अगाडि बोलायो, आँखामा आँखा जुधायो। महाराजलाई भने सुनाएँ, मैले 16 वर्ष यो भेटेँ, त्यो भेटेँ, त्यो गरेँ, यो गरेँ, यो सबै सिकिसकेँ, सबै जानिसकेँ। महाराज अब हजुरले मलाई स्पेसल्ली केही सिकाउने विधि दिनु पर्यो। उनको आग्रह त त्यही थियो। गुरुले उनको आँखामा हेरेर भन्छन्, what's wrong with present without thinking? यानि तिमीले विचार नगरिकन तिम्रो समस्या के हो बता मलाई। What's wrong with you without thinking? यो प्रश्न तपाईँलाई पनि उताबाट बम्बईबाट झिकाएको प्रश्न। What's wrong with you without thinking? What's wrong with you without thinking? What's wrong with you without thinking? नसोचिकन के प्रब्लम छ तपाईँको? भन्नु त, भन्नु त, भन्नु त। कति सजिलै नथिङ भन्ने सक्यो होइन तपाईँ? सक्यो होइन? पालो सक्यो होइन? प्रश्न यही, what's wrong with you without thinking? नसोचिकन समस्या के हो बता मलाई। महाराजले सोध्नुभयो यो 16 वर्षे अनुभवीलाई। अब हामीलाई त भैँसके आगे बिन बजावे जस्तो भयो होला कतिलाई, के ठुलो कुरा भयो यो, केही छैन, सोचेन भने केही प्रब्लम छैन, यही होइन जवाब। तर यो मान्छे यो प्रश्नबाट इन्लाइटेन भइसक्यो, सक्यो। Can you imagine? One question, 16 वर्षको उसको यात्रा अन्त्य भइसक्यो। It was just a question. अनि यो क्वेसन तपाईँलाई पनि तिर्छाएको हो, खोइ तपाईँलाई केही भयो जस्तो लाग्यो? हामी त भैँसी नै त हो नि यो मामलामा। भैँसके आगे बिन बजावे भैँस खरी पकडावे। यार एउटा मान्छे त्यसपछि महागुरु बन्छन् एउटा प्रश्नले, किनकि उनको खोज थियो, मुक्तिको खोज, एनलाइटेनमेन्टको खोज। हाम्रो खोज त के होला? या रोग छ त्यो निको होस्। हाम्रो खोज त के होला? छोरा ठिक होस्, छोरी ठिक होस्, यही होइन? खोजै छैन भने के को बुझ्नु? हामी त त्यो बाँदर हो नि जसको अगाडि चाहिँ केरा पनि छ, हिरा पनि छ। हामी गएर चाहिँ हिरालाई फालिदिउँ, केरा टिपेर आउँदैन, किनकि हिरा हामीले खान मिल्दैन हामीलाई, हामी बाँदर। हाम्रो चेतनाको स्तर त बाँदरको भन्दा धेरै फरक छैन। त्यसकारण यस्ता कुराहरू त कति आउँछन् कति जान्छन्, हामीलाई छुँदै छुँदैन, किनकि हाम्रो खोज सानो सानो केराको खोज, जबकि न त्यो हिरा यदि टिप्ने हो भने त्यस्ता केरा जिन्दगीभर खानलाई पुग्छ। एउटा शक्ति उजागर भयो भने जिन्दगी तपाईँको मात्र होइन, तपाईँका चारैतिरको मान्छेको जिन्दगी बन्छ। तर त्यो सबै कुरालाई फालेर सानो सानो माग गरेर बसेका छौँ जीवनसँग। जुन चिज प्राप्त हुँदा अर्को दुःख सुरु हुन्छ। यस्तो कुरा खोजिरहेका छौँ, याद राख्नुहोस्, यस्ता यस्ता कुरा खोज्छौँ हामीहरू जुन कुरा प्राप्त हुँदा हामीलाई थप दुःख हुन्छ। के सुख हुन्छ? ल तपाईँले खोजिरहेका सबै कुरा पुरा भयो भने तपाईँ अब मुक्त हुन्छ दुःखबाट कि थप दुःख सुरु हुन्छ? के हुन्छ? के हुन्छ? एकचोटि विचार गर्नुहोस् त। आजको तपाईँको यो मितिमा आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष या 15 वर्ष अगाडि तपाईँले मागेका कुरा अहिले यो मितिमा त सबै पुरा भएको हो नि, होइन र? लोग्ने माग्नुभयो, स्वास्नी माग्नुभयो, छोराछोरी माग्नुभयो, जागिर माग्नुभयो, शिक्षा माग्नुभयो, सबै पुरा भएको हो। दुःख सक्यो कि बढ्यो? अब फेरि अझै बढाउने, अझै बढाउने मागेर। हे भिखमङ्गाहरू, जिन्दगीले तपाईँलाई सम्राट बनाउन सिरपेज लिएर आएको छ, तपाईँ केरा माग्नुहुन्छ। केरा मान्छेको हालत थियो। जिन्दगीले सिरपेज लिएर बोकेर तपाईँको घरद्वारमा दिनदिनै दस्तक दिन आउँछ, तपाईँ मेरो केरा खोइ भनेर बस भनिरहनुहुन्छ। मान्छेको हालत थियो। त्यसकारण फेरि पनि बुझ्नुहोस्, तपाईँसँग आज जे जे कुरा छ कुनै बेला केही पनि थिएन तपाईँसँग, यी कुरा थिएन। अनि तपाईँले त्यो बेला पनि सोच्नु भएको थियो, यदि मैले यी कुरा पाएँ भने मेरो जिन्दगी सेटल हुन्छ। अहिले मेन्टल भएर बसेका छ, पाइसकेपछि अझै माग्ने, छि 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 छि। एनिवे, मैले तपाईँलाई गाली गरेको होइन, यो मानव सभ्यता यहाँ फँसेको भनेर देखायो। मानव सभ्यता नै फँसेको छ भने तपाईँ हामी को हो र? त्यसकारण यो साझा गाली हो, पर्सनल गाली होइन, यो इन्टरनेसनल बेइज्जती हो। त्यसकारण चान्चुन बेइज्जती होइन मान्छे, यो हाम्रो इन्टरनेसनल ग्लोबल बेइज्जती। किनकि जिन्दगीले हर पल तपाईँलाई सिरपेच लिएर आएको हुन्छ, तपाईँ मेरो केरा खोइ भनेर बसेको हुन्छ। त्यो केरा पायो, खाइयो, अर्को केरा खोज्छ तपाईँले, किनकि त्यो त खायो, आची हुन्छ, सकिन्छ, फेरि अर्को केरा खोइ भन्नुहुन्छ तपाईँ। अनि जिन्दगीभर मागेर बस्ने केरा। 16 वर्ष यिनले पनि मागेका थिए, के नाम रे उनको? उनले पनि 16 वर्ष त माग्दै हिँडेकै थिए। कहिले रक्सी मागे, कहिले जाँड मागे, कहिले ध्यान मागे, योग मागे, तर माग्न त माग्नु नै हुने सबै। किनकि मागुन्जेल तपाईँ सुखी हुँदैन। Point to be noted. मागुन्जेल तपाईँ विकासना अहिले बिस्तारै चर्को स्वरमा नबोल्नु हस्। मागुन्जेल तपाईँ सुखी हुँदैन। Point to be noted. मागुन्जेल तपाईँ सुखी हुँदैन। मागुन्जेल जे मागे दुःखको कारण नै माग, दुःखको कारण नै माग। दुःखबाट बाहिर आउने इच्छा छ? छ भने इच्छा छोड्नु, किनकि मागुन्जेल कोही पनि सुखी भएनन्, हुने छैन। एनलाइटेनमेन्ट भने केही होइन, माग्न छोड्नु। अब म मगन्ते होइन। जुन दिनमा तपाईँले माग्न छोड्नुहुन्छ तपाईँ सम्राट भयो, you are the सम्राट। मागेर भिखारी भयो। जुन दिनमा माग्न छोडिन्छ नि यो मनले, मन त मगन्ते छ। जुन दिनमा जुन पलमा माग्न छोडिन्छ त्यही दिनमा तपाईँ सम्राट बन्यो। किनकि माग्ने काम इगोले गरिरहेको छ, किनकि माग्ने काम मनले गरिरहेको छ। मागुन्जेल मन सक्रिय हुन्छ, मागुन्जेल इगो सक्रिय हुन्छ, माग्न छोड्न साथ तपाईँको चेतना सक्रिय हुन्छ। एनलाइटेनमेन्ट माग्यो भने मन सक्रिय हुन्छ, मागेन भने आत्मा सक्रिय हुन्छ। Point to be noted. माग्यो कि मन सक्रिय, माग्न छोडेपछि के सक्रिय? आत्मा, चेतना, जे नाम दिनुहोस्। तकदिर बदलिन्छ, तपाईँको मात्र होइन, तपाईँलाई भेट्ने मान्छेको। खैर कथामा फर्कौँ, कहाँ यता अल्झिरह्यो। माग्नु हुँदैन भन्दा भन्दै चाहिँ फेरि जवाफ मागिसक्नु। गुरुले आँखामा आँखा जुदाएर, आँखामा आँखा जुदाएर, यसलाई मैले एम्फसाइज गरेँ, किनकि आँखाबाट एनर्जी पास हुन्छ। हामी रिसाउँदा पनि आँखा जुदाउँछौँ, हामीलाई थाहा छ एनर्जी पास हुन्छ। कसैलाई भस्मै पार्दैौँ जस्तो हेर्छौँ हामी आँ गरेर, किनकि आँखाबाट एनर्जी पास हुन्छ। सर्पले पनि मुसालाई शिकार गर्नु पर्यो या कसैलाई शिकार गर्नु पर्यो भने प्रिडेटर्स भनेको शिकारी जनावरले, पशुले, पन्छीले अरूलाई शिकार गर्न अगाडि पहिला आँखा प्रयोग गर्छ। त्वाँ याद छ? किनकि आँखाले एनर्जी पास गरेर हिप्नोटाइज गर्न सक्छ। अनि झ्याप फसाउँछ। गुरुले त्यही गर्नुभयो। नजिक हो के रे तिम्रो प्रश्न भन्नु, अनि आफ्ना कथा व्यथा खोज सुनाए। घोडा चोरे पनि चोर, मुला चोरे पनि चोर भन्ने त सुन्छौँ नि हामीहरू। घोडा चोरे पनि चोर, मुला चोरे पनि चोर, चोर त चोरै हो। त्यस्तै तपाईँले रक्सी मागे पनि, पैसा मागे पनि मागै हो, प्रश्न यानि जवाफ मागे पनि मागै हो, र मुक्ति मागे पनि मागै हो। माग त मागै हो। अनि यो मागुन्जेलै त मान्छे के हुन्छ? मन सक्रिय हुन्छ, आत्मा विलय हुन्छ। Without thought what you are, भन्नु त, what's your problem with you without thinking. नसोचिकन तिम्रो प्रब्लम के हो भन। झट्ट लाग्यो उसलाई, ओहो समस्या मैले अहिलेसम्म मुक्ति खोज्दैछु, एनलाइटेनमेन्ट खोज्दैछु, ध्यानबाट, ज्ञानबाट, योगबाट जुन चिज खोज्दैछु नि, त्यो खोजेकै समस्या भयो नि। त्यो खोजेकै के हुन्छ? समस्या किन भयो? पाउनु पर्यो उसलाई, पाउनु, कहिले पाउने, कहिले पाउने, कहिले पाउने, समस्या सुरु भयो, पीडा सुरु भयो। गुरुले त्यही भन्नुभएको, तिमीले सोच्यौ नि, नसोचिकन तिम्रो समस्या भन त छैन, छैन, छर्लङ्ग बिम्जे जस्तो। किनकि जिन्दगीभरको समस्या त यही खोपडीको सोच रहेछ। सक्यो। रात 16 वर्षको रात एउटा प्रश्नले ढालिदियो, बिहानी भयो, उज्यालो भयो उनको जीवनमा। सो एगेन फेरि ट्राई गर्छु, what's your problem without thinking. यो तपाईँतर्फ, तपाईँतर्फ, अनि यसलाई मन्त्रको रूपमा जप्नु, what's my problem without thinking. के रे? What's my problem without thinking? आफूलाई सोध्नु।
नसोच्ने हो भने मेरो प्रब्लम के हो? अब तपाईँ सोच्नुहुन्छ, प्रब्लम निकाल्नुहुन्छ, अनि फेरि सल्युसन खोज्नुहुन्छ, फसेन। पहिलो कुरा त सोच्नुहुन्छ, प्रब्लम निकाल्नुहुन्छ, अनि त्यो प्रब्लमको सल्युसनको लागि यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ, उहाँ, त्यहाँ, यहाँ, हुँ, हे, है गर्दै हुनुहुन्छ। आफै धामी आफै बोक्सी। You create the problem by thinking and you search the solution. Yeah, you are killing yourself. तपाईँले आफैले आफैलाई सिधाइरहनुहुन्छ। कसरी सिधाइरहनु भएको रे? माग्नु भनेको सोच्नु। किन सोचे? खुरखुर काम गरे हुन्थ्यो नि। अब फेरि त्यही तपाईँलाई त मनले छल्छ। कसरी छल्छ त भन्नाले, होइन सोचेन भने त कामै बन्दैन नि, सोचेन भने त समस्या समाधान हुँदैन नि, यही डाइलग आउँछ। समस्या समाधान सोचेर हुन्छ कि काम गरेर हुन्छ? त्यसो भए खुरखुर गर, किन सोच्या, किन सोच्या, खुर खुर गरे पुगिँदैन, सोच्नु पर्थ्यो। बात करता है बदमासहरू। गरे पुग्छ भाइ, तिमी जान्ने भएर सोध्छौ। सोचेर केही नापिँदैन, सोचेर केही नापिँदैन। अगाडि जे जे आउँछ गर्दै गर, किनकि तिमीले सक्ने गर्ने मात्रै हो, सोचे कि तिमी डुब्छौ। त्यस कारण इङ्ग्लिसमा एउटा भनाइ छ, थिङ्किङ is sinking. Sinking भनेको डुब्नु। च्याप्टर 2, सेलर बब एडमसन। हिजो अँध्यारो थियो, आज उज्यालो भइसक्यो। उनको भिजा पनि सक्यो। भिजा साँच्चैको, अब इन्डियामा बस्नलाई त भिजा चाहियो, भिजा सक्यो। अनि गुरुलाई आएर भन्छन्, गुरुदेव I don't have any question now, अब केही छैन। अनि गुरुले सोध्छन्, ल भन त मबाट के प्राप्त गर्यौ? के भन्यो होला उसले? सोध्या, मागेको, जवाफ मागेको, उत्तर क्या हो? होइन, प्रश्न त यो थियो नि, तिमीले के प्राप्त गर्यौ मसँग? के तिमी अमुक्त भएको देखियो, तर के प्राप्त गर्यौ? यो प्रश्न थियो। के प्राप्त गर्यो होला उसले? भन्नुहोस् त, के प्राप्त गर्यो? ज्ञान प्राप्त गर्यो। उनले के भने? नथिङ, केही प्राप्त गरिन, किनकि प्राप्त गर्नै पर्दैन, त्यो अलरेडी थियो, त्यसलाई त विचारले छोपेको। तपाईँले विचार हटाइदिनु भयो, त्यति हो। Yes, now you are enlightened. जन्म जन्मको खोज टुङ्ग्यो। अब भिजा लम्ब्याउनु पर्दैन, जाऊ अस्ट्रेलिया जाऊ, किनकि उनी अस्ट्रेलियाबाट आयो, आफ्नो देशमा जाऊ, जहाँबाट आयो त्यहीँ जाऊ। अनि गुरुदेव मैले के गरौँ त्यहाँ गएर? केही नगर, केही नगर। त्यो उपदेश दिने काम, प्रवचन दिने काम गर्छन् नि गुरु भएर मान्छेहरू, केही नगर, केही गर्नु पर्दैन, जाऊ खुरखुर जाऊ, जे अगाडि आउँछ त्यही हो। अब कमाउनु त पर्यो, त्यसको लागि चाहिँ खानुलाई कमाउनु पर्यो, यो निड हो, डिजायर होइन, यो आवश्यकता हो, इच्छा होइन। तिमीलाई जे गरेर कमाउन सजिलो हुन्छ त्यही गर। अब उनी फर्के, अब उनले के गरे होला, के गरे होला, के गरे होला? धन्न अस्ट्रेलियामा अमन भेटेनन् उनले, नत्र त्यही गर्थे। उसलाई त केही फरक पर्दैन जे गर्दा। उनले एउटा सिम्पल जागिर, कार्पेट सफा गर्ने। Can you imagine? एउटा मान्छे मुक्त पुरुष भइसक्यो, इन्लाइटेन्ड भइसक्यो, अब कार्पेट सफा गर्ने मान्छेले थोरै पैसा पाउँछ, पेट पाल्न त सक्यो, ऊ कार्पेट सफा गर्नुतिर लाग्यो जागिर। Can you imagine? अब यहाँ कथाको रहस्य सुन्नुहोस्। उनी कार्पेट सफा गर्नुतिर लागे, कसैलाई केही कुरा नगरिकन खुरु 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 काम गर्दै रहे। साउजीहरू रमाउँदै गए, साउजीहरूसँग पनि चाहिने कुरा गर्ने, नचाहिने नगर्ने। र एउटा काम उनले अर्को थपेको भनेको, उनी पहिला रक्सिया थिए, एडिक्ट थिए, अल्कोहलिक भनिन्छ त्यसलाई, थिए। अनि उनलाई अल्कोहलिजमबाट पार गर्ने संस्था एए, उनी त्यहाँ भिजिट गरे। किनकि उनी जस्तै रक्सिया त त्यहाँ जति पनि छन्, जहिले पनि रहन्छ त्यो त। त्यहाँ गएर उनले फेरि गुरुको भूमिका निभाएनन्, चुपचाप बसे, उनीहरूको प्रब्लम सुने। र उनी चुपचाप बस्दा पनि मेसेज त किन पनि जाने भयो भने, यिनी पहिला अब त्यहाँ ट्रेनरहरूले त त्यही भन्छन्, यिनी पनि पहिला तिमीहरू जस्तै रक्सीको लतमा थिए, हेर अब यिनी कति सोबर छन्। अझै थाहा छैन कसैलाई यिनी कहाँ पुगिसके भन्ने कुरा। उनी त शान्तसँग हेर यिनी कति शान्त छन्, यो त भन्न सके, कति शान्त छन्, कति ह्याप्पी देखिन्छ यिनी, कति आनन्दित देखिन्छ। कुनै बेला यिनी यहाँ तिमीहरू जस्तै रक्षाको रूपमा आएका थिए भनेर परिचय दिने हो ट्रेनरहरू। उनी मुसमुसु हाँसेर ए हो र भनेर अनि त सोध्न आयो, ए हो र के गर्यो तिमीले, के गर्यो, अनि यहाँबाट गएर तिमीले के गर्यो, यस्तै यस्तै त सोध्ने हो। तर उनले यस्तो सटिक जवाफ दिए कि एक एक जवाफले रक्षाहरू सुरुमा झस्किन थाले। यस्तो त ट्रेनरहरूले मरे नै जवाफ दिन सक्दैन, ट्रेनरहरू त ट्रेनिङ लिएर आएको विचार हो त्यो, यो त मुक्तात्मा भइसक्यो। क्या गजबको खेल हेर्नुहोस् त त्यहाँ। खेल किन त भन्नाले एकजना मुक्तात्मा छन्, कसैले चिनिरहेको छैन, फिलिङ त भइरहेको छ सबैलाई, यो बहुत शान्त भए, बहुत आनन्दित भए, तर यिनीभित्र के भयो त्यो त थाहा थिएन। र जब उनलाई सोध्न थाले अनि त्यसपछि होइन म यहाँ बस्दिनँ, तिम्रो घर कहाँ हो, तिम्रो डेरा कहाँ हो, म यहाँ आउँछु। ओहो, यो ट्रेनरहरूको कुरा सुन्नुभन्दा तिम्रो कुराले मलाई बहुत छोएको छ, टच्ची छ तिम्रो कुरा, आउँछु। अनि त्यसपछि अब बिस्तारै उनको घरमा सत्सङ्ग हुन थाल्यो। हेर्नुहोस् उनले प्रयास गरे, किनकि इच्छा हुँदैन क्या, इच्छा हुँदैन। इन्लाइटनमेन्ट भनेकै माग्दैन उनले केही पनि। मागुन्जेल हामी के हो, भिखारी, माग्न छोड्यो भने सम्राट। एनलाइटनमेन्ट मिन्स नो माग, नो डिमान्ड। अब उनी त्यहाँ अल्कोहल एनोनिमसमा त किन गएको, करुणाको कारणले, किनकि उनी त्यहाँबाट उद्धार भएको, उनी जस्तै फँसेका धेरै छन्, त्यसकारण मात्रै गएको, उनी सिकाउनु पनि गएको होइन। जस्ट मेरो कारणले पनि कसैलाई उद्धार हुन्छ भने उद्धार होस्, त्यो करुणा हो। त्यसपछि अब उनी अल्कोहल एनोनिमसमा गएर आफ्नो उपस्थिति जनाइरहनु परेन, किनकि त्यहाँ जाने जम्मै उनका। यसरी उनको प्रचार। अब हेर्नुहोस्, अल्कोहल एनोनिमस कहाँ गएका मान्छेहरू त त्यहाँबाट रक्सी छोडेर त बाहिर आउँछन्, तर सङ्गत चाहिँ कुसङ्गत परेपछि फेरि उनले रक्सी दोहोऱ्याउँछन्, प्रायले, कोही कोहीले मात्रै छोड्छन्, प्रायले दोहोऱ्याउँछन्। तर यो सेलर बबसँग सङ्गत भएकाहरूको त रक्सी सधैँको लागि छ, किनकि त्यो आफै सङ्गत हो, आफै सत्सङ्ग। त्यसपछि त उनको प्रचार यति भयो, एनोनिमसले गरेको कामभन्दा यिनको सङ्गतबाट, त्यहाँका ट्रेनरहरूबाट, त्यहाँको औषधिले भन्दा यिनको एउटा सङ्गतबाट मान्छे ट्रान्सफर्म हुन्छ। यार कुनै बेला यो रक्षा झन्डै मर्न लागेको पिएर, झन्डै मर्न लागेको अवस्थामा उनी एएमा अर्थात् अल्कोहल एनोनिमसमा जोइन गराइएको, उनलाई झन्डै अब पिउँदा पिउँदै मर्नै लागेको मान्छे, तर आज उनको उपस्थितिमा मान्छेले जिन्दगी पाइरहेको छ। जिन्दगी कहाँबाट कहाँसम्म पुग्दो रहेछ, त्यो सबैमा त्यो क्षमता छ, मागेर मात्रै। तपाईँ माग्नुहुन्छ जान्ने भएर। खैर, कथाको तेस्रो च्याप्टर सुरु हुन्छ, च्याप्टर नम्बर 3। सुरु सुरुमा रक्षाहरूले सङ्गत गर्न थाले, किन भन्नाले उनको सङ्गतबाट रक्सी त छुट्यो नै, रक्सी फेरि पिउन कहिले आवश्यकता पर्यो। अनि यो प्रचार भयो धेरै, उनले प्रचार गरेको होइन, प्रचार हुँदै गयो उनको ज्ञान ज्योतिको कारणले गर्दा। पत्र पत्रिकामा लेख्यो होला उनको बारेमा। त्यसपछि एकजना मान्छे जोन व्हिलर भन्ने एकजना मान्छेको कहानी छ, इन्ट्री मार्छन् फिल्मको शैलीमा भन्नुपर्दा। अब यो कथामा जोन व्हिलर भन्ने एउटा हेभी वेटको स्पिरिचुअल सिकरले इन्ट्री मार्छन्। के नाम रे? जोन व्हिलर। यिनी पनि अध्यात्मको खोजमा भारतमा 30 वर्ष बिताइसकेका, समकालीन भारतका सबै गुरु खाइसकेका हुँदा हुँदा त्यो समकालीन विश्वमा त्यो बेला संसारकै सबभन्दा बढी मान्छेले खोजिने स्पिरिचुअल मास्टर थिए कृष्णमूर्ति, जिद्दु कृष्णमूर्ति, रमन महर्षि। त्यही बेलाका कुरा, संसारले नै खोज्ने महान हस्ती रमन महर्षि, कृष्णमूर्ति, रमन महर्षि जस्तो लेभलका मान्छेहरू। जोन व्हिलरले सबै खालका ध्यान, ज्ञान, योग, तन्त्र, यन्त्र सबै प्रयोग गरेर 30 वर्ष त बितायो भारतमा। त्यस कारण यो हेभी वेट भयो नि। अनि कृष्णमूर्ति सुनेकै, रमन महर्षि सुनेकै या भेटेकै पनि हुनसक्छ कृष्णमूर्तिलाई त। कृष्णमूर्ति त इन्टरनेसनली घुमिरहनुहुन्छ, रमन महर्षि त घुम्नुहुन्न। सबैको अनुभव बटुलेर निसर्गदत्त महाराजको You are that किताब यिनले पनि पढेको। अब कृष्णमूर्तिको उचाइका मान्छेहरूलाई पढेर सुनेर पनि निसर्गदत्त महाराजबाट कसरी प्रभावित भए? किनकि निसर्गदत्त महाराज बिडीको पसल नछोडिकन पनि सत्सङ्ग गरिरहने मान्छे। कृष्णमूर्तिको त ताम झाम धेरै कुरा छ नि त्यहाँ त। तर Nisargadatta Maharaj grass root, simple man, layman भन्छौँ नि हामीहरू, लेमन, जनसाधारण, जो चुरोट बिडीको पसल छ आफू पनि पिउँछ फेरि, can you imagine it, फेरि आफू पनि पिउँछ, चुरोट पनि फुकिरहेको हुन्छ उनले। यस्तो मान्छे बाहिरबाट हेर्दा कहाँ धार्मिक हुन्छ र जस्तो लाग्ने कि नि, चुरोट तानिरहेको हुन्छ। तर उनको कुरा पढ्दाखेरि बनाइदिने खोजीहरूलाई, अब खोज्ने, अब अरू अरू चिज खोजेका मान्छेले त्यो कुरा बुझ्ने कुरा भएन, तर जसले सत्य खोजेका, मुक्ति खोजेका, ज्ञान खोजेका हुन्छन् उनीहरूलाई त झस्काइदिन्छ। अनि यो मान्छेले निसर्गदत्त महाराजलाई भेट्न सकेन किनकि बितिसके। तर उनले समाचार के सुने त भन्नाले अस्ट्रेलियामा यिनी अमेरिकन जोन व्हिलर भन्ने रिसर्चर, सत्यको प्यासी खोजी दुवै, यिनी अस्ट्रेलिया आए जोन व्हिलर। एकजना मान्छे निसर्गदत्त महाराजका डाइरेक्ट शिष्य हुनुहुन्छ, मुक्त पुरुष, यिनलाई खोज्दै अस्ट्रेलिया आयो। अब अस्ट्रेलियामा उनको घरमा आउँदा 30 वर्षको अनुभव छ, ज्ञान छ, उनले नसुनेको नजानेको कोही पनि मान्छे छैन। उनी नै महागुरुको रूपमा यदि बाहिरबाट हेर्ने हो भने यो अनुभवको आधारमा उनी नै महागुरु बन्न सक्थे जोन व्हिलर। तर मान्छे महागुरुको लेभलमा भनेको किताब पढेर, जानेर, सिकाएर, सिकेर जे गरेर पनि ती इगो र त्यसबाट आउने दुःख त्यो बाँकी रहुन्जेलसम्म त उसलाई थाहा छ, दुनियाँलाई ऊ गुरु भए पनि उसको लागि त ऊ गुरु होइन, उसलाई थाहा छ ऊ त दुखी छ भित्रबाट। र यो प्यासले फेरि यिनीहरूलाई यात्रा गराउँछ। तर यही क्रममा अब एकजना मान्छे दुःखबाट मुक्त भएको छ, यो त ठुलो समाचार। अब हेर्नुहोस् यहाँ अर्को चमत्कार हुन्छ। चमत्कार कस्तो हुन्छ त भने जोन व्हिलरले यो मान्छे सेलरबर्ग एडमसन यसलाई भेट्दाखेरि घरमा कोही पनि थिएन त्यो बेला, अनि स्वागत गरे। अनि घरमा चाहिँ उनले लगाइरहेको लुगा मैलो दैलो टालको क्याजुअल ड्रेस भन्छ नि, गन्जी लगाएको छ सिम्पल्ली, टी सर्ट लगाएको छ सिम्पल्ली, कटु लगाएको छ हाफ। अनि उनी आउन साथ चाहिँ ठिकै छ चिया खुवाउन भनेर चिया पकाइदिन्छन्, आफैले किचनमा गएर चिया पकाउँछन्, चिया सर्भ गर्छन्। उनले भेटेका गुरुहरू त एकदम तामझाम गरेर बस्ने हो खालका, किनकि गुरु भन्नासाथ उनको पछाडि हजारौँ, अझ कति त कृष्णमूर्तिको पछाडि त लाखौँ लाख मान्छे थिए त्यही बेला। यस्ता यस्ता गुरुसँग साक्षात्कार भएको मान्छेलाई अब यो मुक्तात्मा भन्ने मान्छेलाई भेट्दाखेरि त अचम्म के लाग्यो भने सिम्पली एउटा सामान्य मान्छे देखिएको छ, चिया पकाएर खुवाइदिएको छ। मुक्तात्माले त्यस्तो काम गर्न एउटा त फुर्सद नहुनु पर्ने, एउटा चाहिँ गर्नै नसक्ने, के गरे होला जस्तो त लाग्यो नि। उनलाई यिनको ज्ञानको कुरा त पछि आउला, तर उनको उपस्थिति जसरी उनी उपस्थित भए त्यसैले प्रभावित। वाह, किनकि इगोलेसनेस भनेको त यही हो नि, उसलाई केही देखाउनु छैन, बनाउनु छैन, जे छ त्यो सिम्पल, त्यसले प्रभावित। अब प्रभावित गर्नु त धेरै ठुलो कुरा होइन, किनकि त्यो त ज्ञान गुण केही नभए कारणले पनि सिम्पल लाइफ बाँचेको हुन्छ। सिम्पल भएर पनि ज्ञान पनि त हुनु पर्यो। कहानीको चुरो यही मान्छे, यही बब, यो सिम्पल मान्छे कृष्णमूर्तिदेखि लिएर रमन महर्षि जस्तो शिखर पुरुषहरूसँग भेटेका या चाहिँ सङ्गत गरेका या पढेका मान्छे कहीँबाट पनि उनी इन्लाइटन भइरहेको थिएन। जोन व्हिलर 30 वर्ष बित्यो, तर यहाँ आएर उनको ट्रान्सफर्मेसन हुन्छ। Can you imagine? त्यसकारण मान्छेमा प्यास हुनुपर्छ, सत्यको प्यास, मुक्तिको प्यास। र हामीसँग प्यास त छ, के को प्यास त भन्नाले पैसाको प्यास, के को प्यास त भन्नाले केटीको प्यास, केटाको प्यास, धन पदको प्यास, प्रतिष्ठाको प्यास। प्यास त छ, तर कामै नलाग्ने प्यास, त्यो पुरा हुँदा अर्को प्यास सुरु हुने खालको प्यास। प्यास त यस्तो हुनुपर्छ जुन दिन पुरा हुन्छ अरू कुनै प्यासै नजागोस्। यस्ता मान्छेले मात्रै यस्ता एउटा सामान्य घटना, सामान्य प्रश्नले पनि मुक्ति भइदिन्छन्। किनकि 30 वर्षको त उनको एक्सपिरियन्स त अलरेडी थियो। त्यो एक्सपिरियन्सले इगोलाई चाहिँ त बलवान बनाउँछ, केही राम्रो पनि गरेको हुन्छ, तर दुःखबाट मुक्त भइरहेको हुँदैन, माग्ने काम बन्द भइरहेको हुँदैन। अब जोन व्हिलरको कारण अब उनी जोन व्हिलर त धेरै फेमस पनि भइसकेका थिए, किनकि 30औं वर्षको अनुभव भएको मान्छे, यो 30औं वर्ष अनुभव भएको मान्छे यो रक्सी कुनै बेला यसले चाहिँ ट्रान्सफर्म गरायो कहानी भने नि। त्यो त तपाईँ हामी सबै त्यही हो। फेरि you are that भनेको त्यही हो, you are that त्यही हो। तपाईँ मात्र मागेर मात्रै you are this भयो क्या। हेर्नुहोस् त, नत्र हामी सबै you are that त्यही हो, हामी सबै त्यही लेभलको हाम्रो चेतना। तर you are that होइन, you are this भयो। यो डिस धेरै भएपछि ठिस हुँदो रहेछ। हुनुपर्ने you are that भइरहेको you are this, धेरै लामो भयो भने ठिस ठिस। Thank you.